केन्द्रीय समितिको पुनर्बजेटको अध्यक्ष गर्नुहुने अध्यक्षज्यू, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यू, अध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सहमहासचिव, सल्लाहकारज्यूहरू, केन्द्रीय समितिको सम्पूर्ण कार्य समिति सदस्यहरूमा अभिवादन। जय नागरिक।
जय नागरिक।
अहिले हामी दार्जिलिङ जिल्लाको अलिकति अस्तिको भेलापछि चाहिँ हामी निरन्तर बैठकमा र भेटघाटमा हामी छौँ। त्यो सँगै हामी विभिन्न धर्मको समुदायहरूसँग, अगुवाहरूसँग हाम्रो तीव्र गतिमा भेटघाटहरू हामी गरिरहेका छौँ। त्यहाँबाट आलोचना पनि आएको छ, खुसी पनि व्यक्त गर्नुभएको छ, होइन, त्यहाँ उत्साहित पनि दिनुभएको छ। हामी एकदम गर्वसँग हामी अगाडि बढ्दैछौँ। किनभने त्यो उत्साहित चाहिँ हामीले कसरी भयो भने हामी एउटा राजनीति फिल्डबाट आएको व्यक्तिहरू त्यहाँ चाहिँ कार्यरत हुनुहुन्छ सबैजना हाम्रो टिममा। अनि हामीले त्यहाँ कार्य विभाजनहरू पनि गरेको छ। जस्तै यो पालिका चाहिँ एकजनाको लागि दुई तिन पालिका गरेर हामीले चाहिँ कार्य विभाजन गरेर पनि छुट्याएका छौँ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ अलिकति थोरै हामीले चाहिँ अहिले चाहिँ केन्द्रबिन्दु राखेको चाहिँ इसाई समुदायकालाई नै चाहिँ केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्यौँ। हिजो मात्रै एउटा चर्चको उद्घाटनमा पनि हामी दुवैजना हाम्रो देवेन्द्र गैरीज्यू यहाँ हुनुहुन्छ, उहाँ हामी दुवैजना गएर चाहिँ त्यहाँको पास्टरहरूसँग भेटघाट गऱ्यौँ। अनि त्यसरी चाहिँ हाम्रो निरन्तर साथीहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ। मैले चाहिँ भन्नुपर्ने के रहेछ भने एउटा चाहिँ पनि के हुन्छ भनेदेखि दार्जिलिङको लागि चाहिँ संयुक्त नागरिक पार्टीले जुन ल्याएको चुनावी घोषणापत्र, त्यो सँगै एउटा प्रतिज्ञा पत्र आएको छ, त्यो एकदमै सकारात्मक चाहिँ उहाँहरूले चाहिँ सकारात्मक ढङ्गले लिनुभएको छ के। त्यसले चाहिँ के हो भनेदेखि अरू पार्टीको भन्दा फरक चाहिँ त्यो देखिन्छ, होइन। हामीले धेरै पार्टीको विधानहरू पनि पढ्यो, घोषणापत्रहरू पनि पढ्यो, तर यो फरक ढङ्गले आएको छ। यो बिचमा एउटा मात्रै कुराहरू उहाँले उठाउनु भएको छ, त्यो चाहिँ के हो भने तपाईँहरूको यो जातीय मोर्चा चाहिँ हुन्छ कि हुँदैन भनेर। अब हाम्रो दार्जिलिङको टिमको एउटा चाहिँ विश्लेषण, त्यहाँ हाम्रो चाहिँ एउटा चाहिँ सल्लाहबाट के हो भने केन्द्रीय समितिमा यहाँ म के राख्न चाहन्छु भने कि त्यो मोर्चाहरू बनाउँदाखेरि चाहिँ अलि असही हुने कि अप्ठ्यारो हुने कि त्यो जातीय मोर्चाहरू चाहिँ नबनाउँ, होइन, बरु हामी चाहिँ ट्रेड युनियनको बनाउँ, महिलाको, युवाको। यहाँ देवेन्द्र गैरीजी पनि हुनुहुन्छ, म पनि छु। हामीले चाहिँ के ठानेको छ भने यो जसले जिम्मेवारीको रूपमा चाहिँ एउटा चाहिँ पदीय कुराबाट अलि जिम्मेवारी कुरा त त्यो आयो, त्यसरी होइन, हामीले सबै जिम्मा लिएर हामी अगाडि बढ्ने र दार्जिलिङको उत्तरी भेगदेखि लिएर यो थनरोडको यो सीमासम्ममा चाहिँ।